के चाहिएको छ मसँग त्यस्तो केरै छ? सायद म दामी छु, मेरो हेटर्सहरू धेरै छ, मेरो पारा बेग्लै छ। कस्तो छ देख्दैछस्, हेर्दै बस, जति उफ्रे पनि मलाई भेट्दैनस्।
तो चलिए शुरू करते हैं।
अपाङ्ग भिटेन हो कि क्या हो brother?
Hello guys, welcome back to another video of Mast Manish. आज म लिएर आएको छु मार्केटमा एकदम भाइरल गइरहेको भिडियोमाथि भएको भाइरल कमेन्टहरू। के कस्तो कमेन्टहरू आएको छ, आउनुहोस् तपाईँ र म मिलेर सँगै हेरौँ। Let's begin.
भिटेनको भाइ भुटन।
यो त इपिक हो यार।
कहाँबाट आउँछन् यस्ताहरू?
यस्ताहरू हो।
कसलाई के चाहिएको छ मसँग त्यस्तो केरै छ?
अनलाइनमा मगाएको भिटेन। भिटेन 50% डाउनलोड।
डाउनलोडेड।
हाँस हेर्न राँडीको छोराहरू।
ल अब यो बेहुला बेहुलीको नाच हेरौँ अनि कस्तो कस्तो कमेन्ट आएको रहेछ त पढौँला अनि हाँसौँला।
ए यो त बवाल हो। मैले गेस गर्छ कि के कमेन्ट आएको होला भनेर।
ल सुरु गरौँ।
माथि किस गर्दा तल मिस हुने भो, गाह्रो हुने भो बरै। सुहागरातको दिनमा त मुटुमा पुर्याइदिन्छ होला मोराले। बिहेको रात नै भाग्छिन् होला बेहुली त।
लास्ट छाडा भएका के भएका यार।
माथि मिलाउँदा तल छुट्ने, तल मिलाउँदा माथि छुट्ने त होला नि।
के भएका छाडा केटाहरू।
नारी धरती हो, कमजोर नसम्झिनु। त्यही त, जत्रो भार नै थाम्न सक्छ।
तु सम्झा? नाइ तु सम्झ नै रे।
हेत्तेरिका दाजु, अलिकति बुढीको चाहना पनि बुझ्नुपर्छ नि यार। मोबाइल पाएपछि बुढी नै बिर्सिदिने।
भट्याक भट्याक नगर्नु नि, बोलाएर सिधा भएर सुत्नु नि, चिसो खुट्टा चाकमा ल्याएर नटेसाउनु नि। अब त सुत्नु नि, 12 बजिसक्यो होला नि त।
हजुर पनि सुत्नु नि मोबाइल बन्द गरेर।
जाडोमा बुढी चेप्ने हो दाइ, मोबाइल होइन।
सही हो यार, यो त म मान्छु।
साले तू।
12 बजिसक्यो, दाइले कस्तो कुरा नबुझेको?
बुझ्नु न त भाइ, बुझिदिनु न पीडा।
आज मुड छैन के बुढी, बुझ्नु नि। बुढी साथमा भएपछि अँगालो मारेर सुत्नु नि। हामी नेपालीहरूलाई जे जस्तो गरेर भए पनि भाइरल चाहिँ हुनु नै छ है। ल पहिला यो भिडियो हेर्नुहोस् अनि कमेन्टको मजा लिउँला।
मैले थाहा भइसक्यो। लास्ट यसमा लास्ट छाडाउनेवाला छ।
घोप्टो परेर बाफ लिनुहोस्, टाउको दुखाइ सन्चो हुन्छ।
बाफ चाहिँ कहाँबाट लिने हो?
ख्याल ख्यालमै टाउको अड्केला है। बुहारीको काखमा त भाइको टाउको हराउँदो रहेछ।
आशिका तामाङ बी लाइक मुझे क्यों तोडा।
यस्तो सिरानीमा हामी कहिले सुत्न पाउने होला? 30 वर्षसम्म नि छैन।
साला ये दुख काहे खत्म नहीं होता बे।
सबभन्दा तातो हुने ठाउँ त्यही हो। म पनि ट्राई गर्नु पर्यो घर गएर कस्तो हुने रहेछ।
गरौँ न गरौँ।
यस्तो यस्तो भिडियो आउँछ र त सोसल मिडिया चलाउन पनि मजा आउँछ, नत्र सोसल मिडिया चलाउन पनि खासै रमाइलो त हुँदैन है।
के भएको यार, के भएको, के भएको?
तो चलिए शुरू करते हैं।
म धेरै बाँच्दिनँ, यस्तै भिडियो मात्र आउँछन्।
म पनि धेरै बाँच्दिनँ यार, यस्तै भिडियोमा रियाक्ट गर्नुपर्छ।
हाम्रो ठाउँतिर नि एकजनाले यस्तै यस्तै गरी नाच्थ्यो, पछि भिरिङ्गे लागेर मर्यो।
भिडियो जनचेतनामूलक पनि हुनु पर्यो, ठिक हो।
कस्तो जमाना आयो, छोप्नु पर्ने देखाउने, देखाउनु पर्ने छोप्ने।
मुख छोपिरहेछ यार।
कुहिए पनि हुन्थ्यो नि, ढुक्क हौ, केही वर्षपछि किरा पर्छ। फेरि यहाँ पारा अर्कै छ, ज्यान जाओस् तर टिकटक बनाउन छोड्नु भएन।
ए पुरा हस्पिटलमै बसेर हो। फटफटे फटफट।
भटभटेमा, एम्बुलेन्समा। डाक्टर्स, यो भाइलाई अलिक कडा औषधि दिनु न, यो औषधिले छोएन।
औषधि होइन, जहर दिँदै पनि हुन्छ, मलाई थाहा भइसक्यो।
औषधिले छोएन, अब करेन्ट नै चाहिने भयो।
फेरि कमेन्ट चाहिँ राजस्वले हालेर रहेछ क्या, राजस्वले।
डाक्टरले देखेपछि सिधै डिस्चार्ज। ल, यो मान्छे यहाँ बाटो भुलेर आए जस्तो छ। पहिला उहाँको प्रस्तुति हेरौँ अनि कमेन्ट पढौँला। टिकटक बन्द गर्नुपर्छ भन्ने गोरु आज टिकटकमै रमाइरहेको देख्छु त। होइन, हिजो अस्ति त ठिकै थियो त, एक्कासी के भएछ?
ठिकै थियो, एक्कासी के भइछ? पागल हो। मलाई पनि पागल जस्तै लागिसक्यो।
आजकल मुढा हाल्ने काम गर्न कुनै स्पोन्सर फेला नपाएर हो, यसो टिकटकतिर टाइम पास गर्दै।
यस्तो टिकटकतिर टाइम पास गर्दै रे।
ये बड़ी अच्छी बात कही आप।
अबे साले।
बुढाको हो डान्स चाहिँ बुढाले ल्याउने भए, अवार्डै ल्याउने भए।
पुरै फुस्केको रहेछ।
खत्म गया।
खुस्के टाटा।
ढिलो आयो तर गधा आयो।
घडा होइन गधा।
ओहो, फेरि यहाँ करोडमा खेल्ने बहिनी पनि आएको रहेछ है। भिडियो जस्तो भए पनि कमेन्ट चाहिँ बब्बाल।
के हो लुगा चाहिँ कस्तो लुगा हो यार यो त मैले बुझ्दै बुझेन। हाफपट्टु लगाएको छ क्या माथि?
तो चलिए शुरू करते हैं।
छैन त यार।
अच्छा है मैं अंधा हूँ।
हाँ अच्छा है भाई, मैं भी अंधा हूँ। के सब क्या देखना पड़ रहा है?
क्युआर पठाऊ, ब्रा किन्ने पैसा हालिदिन्छु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
म पनि त्यही भन्नु थिएँ, छैन क्या हो।
टिकटक हेरेर आँखा कमजोर भए जस्तो छ मेरो त, केही देख्दिनँ त म।
के त्यो एउटा गीत छ नि, आगे न के भन्ने हो, मन बिर्सियो यार, खै के हो के हो, ए कुछ भी नहीं है आगे तुम्हारे वाला, त्यस्तै याद आइदिएर।
अलि अलि भएको पनि देखाइदिउँ भन्ने सोच आएछ नानीलाई।
अलि अलि छ र त यत्रो देखाइरहेछ, धेरै धेरै भएको भए सोच्नुहोस् कति कति देखाउँथ्यो होला।
कसैको के बन्ने सपना हुन्छ, कसैको के बन्ने सपना हुन्छ, तर यो भाइको सपना चाहिँ अचम्मकै छ है।
भाइरल भाइ, तँ पछि ठुलो भएर के बन्ने अरे पढेर?
म पढेर ट्र्याक्टरको खलासी बन्छु।
खलासी भन्छु,
धेरै पढेर ट्र्याक्टरको खलासी बनिहाल्छु नि।
खलासी भन्ने बच्चाहरूको सोच त खतरनाक हुन्छ नि त।
भाइको लक्ष्य चाहिँ राम्रै रहेछ।
राम्रै छ। खलासीले सबभन्दा बढी केटी लाग्छन् के भाइले थाहा पाइसक्यो सिस्टम नेपालको, त्यही भएर
हुने बिरुवाको चिल्लो पात भनेको यही हो।
यही हो।
स्याबास बाबु।
स्याबास स्याबास स्याबास। ओके गाइजहरू, ल आजको लागि यति नै गरौँ। यो भिडियो एकदमै लामो हुन्छ होला, धेरै गऱ्यो भनेपछि। यति भन्दै आजको लागि बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Okay, tata, bye bye.